एकदम गजबको देखिरहेको छ, हामी देख्न सक्छौँ। ओ my God, यहाँदेखिको हेर्नुको मजा नै छुट्टै छ।
यसरी बन्छ होइन, तर टिनको छाना चाहिँ यति मात्र आउँछ कि है। हुन्छ भने हामीलाई मेटेरियलमा प्रब्लम भएन। अनि तल चाहिँ त्यो पहिला पहिला त्यो बसहरू के केमा यस्तो लामो लामो प्यानल हुन्छ नि, पल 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 परेको। यो रुख त हामीले डिस्टर्ब गर्नु मिल्दैन नि त, त्यसले गर्दाखेरि चाहिँ यो रुखको लागि चाहिँ एङ्कोरेज, अब यो एङ्कोरेज पनि तपाईँहरूले नै वर्क it out गर्नु पऱ्यो कि। होइन, अहिले चाहिँ ओभरअल गार्डनमा अब तपाईँको हाम्रो फलामको के के बन्ने, कस्तो कस्तो बनाउने भन्ने उहाँहरूलाई चाहिँ म अहिले सुरुमा आइडिया देखाएको।
दर्शकबिन, फाइनली गोर्खा चौतारी यसरी निर्माण भइसकेको छ र एकदम गजबको देखिरहेको छ, हामी देख्न सक्छौँ। ओ my God, यहाँदेखिको हेर्नुको मजा नै छुट्टै छ, खुसी लाग्यो। माथिबाट हेर्नुको मजा छुट्टै छ र यो अब सम्पन्न हुँदा झनै कस्तो होला। र अहिले चाहिँ म यहाँ माथि आएको छु क्या, यहाँ माथि सासैबाट, अनि विशेष गरी चाहिँ यहाँ तलदेखिको चाहिँ आएको, यहाँबाट पनि बाटो रहेछ, यताबाट चाहिँ आउनुपर्ने रहेछ, यहाँबाट चाहिँ यहाँ माथि भ्यूटारबाट हेरे जस्तो। र विशेष गरी यहाँ चाहिँ यो चाहिँ के भन्छ, ड्रोनले खिचे जस्तो देखिँदो रहेछ यहाँबाट चाहिँ। ओ my God, ल फाइनली अब चाहिँ हामी तपाईँहरूलाई प्रत्येक जानकारी दिनेछौँ गोर्खा चौतारी कसरी निर्माण हुँदैछ र कति लगानीमा निर्माण हुँदैछ, कसको साथ सहयोगबाट भइरहेको छ भन्ने विषयमा हामी तपाईँलाई प्रत्येक दिन जानकारी दिने कोसिस गरिरहेको छौँ। त्यही अब हामी अगाडि बढौँ, आउनुहोस्। दर्शकबिन, आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु। दर्शकबिन, फाइनली हामी गोर्खा चौतारीमा आइसकेको छौँ र विशेष गरी यहाँ फलेचाहरू पनि हामी देख्न सक्छौँ, यहाँ राखिसकेको छ। र एकदमै हेर्दा हेर्दै यो गोर्खा चौतारी यति राम्रो भइसकेको छ, निर्माण काम निकै अगाडि बढिसकेको छ र विशेष गरी यहाँ माथि पनि काम हुँदै नै छ। र हामी तपाईँलाई सकेसम्म जानकारी हामीले दिने कोसिस गरिरहेको छौँ, कामहरू कसरी हुँदैछ, कति काम अगाडि बढिरहेको छ भन्ने विषयमा। र पक्कै पनि भिडियोलाई अहिलेसम्म लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुनेछ र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेख्नु पनि सक्नुहुनेछ भन्दै अब हामी अगाडि बढ्नेछौँ है त। आउनुहोस्। आज मिति 2081 साल 9 महिना आज 2 गतेको दिन र अहिले चाहिँ हामी बेलुका बेलुकाको समयमा छौँ र अहिले चाहिँ हामी गोर्खा चौतारीमा आइसकेर पनि तपाईँहरूलाई सकेसम्म जानकारी दिने कोसिस हामीले गरिरहेका छौँ है त। ल आउनुहोस्, अगाडि बढौँ। अब काम के के हुँदैछ त भन्ने विषयमा र विशेष गरी यो ढलाई भएर पनि यहाँ चाहिँ पानी भिजाउने काम भइरहेको छ र तलको काम पनि भइ नै रहेको छ। अलिकति तलको म तपाईँलाई थोरै देखाउँ। अनि माथि विशेष गरी चाहिँ यति राम्रो फलेचा राखिएको छ। अनि हामी चाहिँ अहिले चाहिँ यहाँ जाँदैछौँ। बिचमा यो चाहिँ यहाँ चाहिँ बिचमा चाहिँ के अरे खुकुरीको नक्सा पाइन्छ। ल फाइनली यो चाहिँ बिचको खुकुरीको प्रतिमा र यहाँ चाहिँ शिलालेख, यहाँ सबै सही दाताहरूको नाम बस्ने छ पक्कै पनि। र फाइनली यसरी चाहिँ कामहरू निकै अगाडि बढिसकेको छ होइन। र अब हामी माथि जानेछौँ गोर्खा चौतारीमा। ल फाइनली हामी चाहिँ अब माथि आइसकेका छौँ। यस्तो गजबको भएको छ र यहाँ चाहिँ विशेष गरी काम पनि हुँदैछ होइन। यो कस्तो मजाको यो आँपको बिरुवा यस्तो मजाले मुनि माटो मल लगाइदिनु भएर बिचरा यस्तो हल्लहल भएको छ। हो ट्याक्कै गोर्खा चौतारीको नजिकै यहाँनिर अनि काम ल यहाँ चाहिँ के गर्ने,
लगभग सक्नु भएको हो कि क्या हो लेभल?
ए
त्यो डाँडी मात्रै हो भत्काउनु पर्ने अब।
लेबल मिलाउने काम पक्कै पनि। ओहो हो
यो पुरानो संरचना धेरै बलियो है, के लाग्यो तपाईँहरूलाई?
साह्रै छ।
गाह्रो है।
है, फुटाउनु गाह्रो।
तपाईँहरूलाई रेगुलर कति दिन लाग्यो?
3 दिन।
3 दिन।
हो,
आज त सक्नुहुन्न होला, आज त गाह्रो छ अहिले।
ओहो फुटाउनै गाह्रो। ओ my God, हेर्नुहोस् त त्यत्रो मार्तले हान्दा पनि नफुट्ने भनेपछि गाह्रो छ। यो चाहिँ पुरानो खाने पानीको ट्याङ्की हो दर्शकवृन्द, पहिला भनेपछि अहिले चाहिँ यहाँ।
चाहिँ संरचना तयार होइन, गोर्खा चौतारी टिमबाट चाहिँ यो ट्याङ्कीको बारेमा रहेको छ र अब चाहिँ यसको काम सकेपछि यसलाई पुरेर सम्याएर होइन, यो माथि संरचना तयार हुँदैछ।
यहाँ दुईवटा चाहिँ तपाईँको अलरेडी डिजाइन बनिसकेको छ, अनि त्यो भयो। त्यो चाहिँ अब तपाईँहरूले उ गर्नु। यहाँ चाहिँ एउटा यहाँ खनेर बन्छ कि,
लेख्दै हुनुहुन्छ। त्यसो चाहिँ
खनेर बन्छ कि यहाँ चाहिँ यसको छाना चाहिँ हामीले नि, यसको छाना चाहिँ तपाईँको मान्छे पस्दाखेरि ठोकिनु भएन, एकदम फ्ल्याट हुनु पऱ्यो। अनि भित्रबाट पनि त्यो चाहिँ देखिनु भएन क्या फ्रेमहरू। त्यो खालको अब केले बनाउँछ, फाइबर सस्तो हुन्छ कि अथवा त्यो ऊ हुन्छ होइन, त्यो फ्रेम नदेखिनु पर्ने
फलामै नदेखिनु पर्ने, सिलिङ अब सिलिङ लाउनु पर्ने, अन्डरग्राउन्ड सिलिङ हाल्नु पर्ने,
अन्डरग्राउन्डमा है। यो चाहिँ मान्छे यहाँ मुनि झरेर ठ्याक्कै यो मुनि बस्छ, अनि यो मुनि बसेपछि माथि हेर्छ, माथि चाहिँ फेरि जमिन छोपेको हुन्छ कि, अनि अलिकति मात्र निस्केको चोसोबाट हेर्नु मिल्ने हो क्या त्यो। यो चाहिँ त्यो आर्मीहरूको अब उयो के भन्छ बङ्कर होइन, सेन्ट्री, त्यो ड्युटी बस्दा लुकेर बस्नु बनाउनु हो कि, अनि मान्छेहरूलाई कस्तो फिल हुन्छ भन्नुको लागि हो कि त्यो चाहिँ त्यो छ होइन।
बङ्कर पोस्ट।
अब फेरि यहाँ यता भन्छु ल, यहाँ एकदम धेरै देखिनु छ मेरो दिमाग पनि भ्याउँछ नि।
गोपाल दाईको मेमोरी नै 100 100 कति अरे 1 TB बाइटको खाने।
यहाँको छ कि बेन्च।
फेरि यतापट्टि पनि
अब हेर्नु, यहाँबाट हाम्रो बाटो आयो है, बाटो आयो यता गयो होइन, यहाँबाट तल यता तल गयो, यहाँ बाँसमा है। अब यहाँ गएपछि यो चाहिँ यो हाम्रो ऊ आयो होइन, के अरे यहाँ तपाईँको उयो बाटो देख्नुभयो नि भित्र पसेको होइन। अब यो बाटो यस्तो गएको छ, यहाँबाट हामी उकालो जान्छौँ। अनि यो अहिले यो चौतारीको बाटो म यहाँ देखाउँछु माथिको होइन। यहाँ चाहिँ तपाईँको हाम्रो बेन्चको डिजाइन चाहिँ तपाईँको यस्तो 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 टाइपको आउँछ कि,
सेगमेन्टेड कि
यो चाहिँ ढेसिने हुँदैन यसमा, सिम्पल टाइपको हुन्छ होइन।
सिधा
अब यो जति पनि भित्रको छ नि यिनीहरू सबै हरियो कलरको हुन्छ कि। दिपक भाइ, हामीले म्याट स्प्रे पेन्ट पाउँछ कि पाउँदैन?
म्याट पाउँछ त, ब्ल्याकमा होइन त?
म्याट यता सबै म्याट चलाउँछ है यहाँको पेन्ट चाहिँ। अब योदेखि माथि हरियो सबै म्याट चलाउँछ।
ल त।
अनि यो बस्ने चेयर चाहिँ कस्तो हुन्छ भने नि तपाईँको यसरी एउटा डह्रो फलाम ए पोस्ट होइन, उयो पोस्ट, अनि यसरी घुमेको अनि यसरी भएको टाइपको कि यो यहाँ जुन बनाउँछ हामी ठ्याक्कै यसरी घुमेको सिम्पल, ढेसिनेहरू केही हुँदैन, ठ्याक्कै यतिकै हुन्छ यो। अनि यो चाहिँ तपाईँको चाहिँ टु मेन सिटिङ जस्तो क्या, दुई दुईजना अट्ने मात्र हुन्छ है यहाँ। भने 4 5 6 7 8 9 नम्बरको है, 9 नम्बर चारवटा बन्ने भयो होइन त्यहाँ। त्यहाँबाट यहाँ माथि आउनु सक्छ।
अब हामी यता राति पक्काउँछ, दाइले टिप्दै हुनुहुन्छ।
यहाँ भत्काउँदैछ नि त, यहाँ हेर्नु न त्यो। यो
25 तारिकको होइन, पहिलाको यो यहाँबाट ढुङ्गा लाँदाखेरि त्यो ट्रेनको उयो हुन्छ नि, अलिक
यो भन्छु ल तपाईँलाई, तपाईँहरू तपाईँकै हुन्छ नि मेन यसमा होइन। दिपक भाइ, दिपक भाइ, यो चाहिँ अलिक यो अलिक ट्रिकी छ कि या के अरे यसमा चाहिँ अब त्यो अलिकति यसमा नि यसमा बन्ने घर चाहिँ यस्तो हुन्छ क्या तपाईँको, यो बेस भयो नि होइन, यो बेस भयो, यो अहिले उनीहरूले भत्काएको भित्ता यो लाइनमा छ है होइन।
हजुर
अब यसमा हामीले गोलो गारो लाउँछौँ अनि यसरी के
क्रप के भन्छ?
यसरी बन्छ होइन। तर टिनको छाना चाहिँ यति मात्र आउँछ कि है।
हुन्छ
अब यो टिनको छानाको यो त्यो हुन्छ नि पानी बग्ने डाइरेक्सन, त्यो कोरुगेटेड हो, त्यो चाहिँ यसरी बङ्गाएर झार्नु मिल्छ कि मिल्दैन यस्तो बङ्गोमा के
आइडिया हुँदैछ।
जस्तालाई जस्ता मोडिन्छ त,
छ जस्तोलाई?
कतिको एङ्गलमा मोड्यो, यो मोड्यो भने चाहिँ अब हामीले जस्ता यसरी यसरी लाइन्छ होइन, मोड्यो भने चाहिँ यसरी लाउनुपर्छ, यसरी लाउँदा हाँसो उठ्दो
जस्ता लाउँदा यसरी राम्रो फाइदा, यसरी चाहिँ मजाले मोडिन्छ, यसरी चाहिँ ढाड भएको
हो। यसरी हो त, यसरी मोडिँदैन भने चाहिँ हामीले यसरी लाउनुपर्छ।
यसरी मोडिँदैन, सिधै यसरी मोडिन्छ।
यसरी मोड्यो भने चाहिँ त्यो चाहिँ पक्का रियल ऊ हो, त्यो चाहिँ
होइन, मोडिन्छ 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 त।
त्यो त रियल के कहाँहरू मोडिन्छ हौ?
अनि यसरी त कस्तो लगाउनु, यसरी कस्तो मोडिँदैन
तिम्रो भए चाहिँ त्यो राउन्ड अनुसार हुन्छ क्या, त कतिको राउन्ड गर्छ त्यो अनुसारले
राउन्ड चाहिँ
हाम्रो त ठुलो राउन्ड हुन्छ नि,
मोडिन्छ क्या।
तपाईँको यस्तो यस्तो गोलै हुन्छ।
त्यो कतिको राउन्ड छ त्यसमा मोडिन्छ क्या।
गोलो भन्नाले जस्तो यस्तो पक्का प्योर गोलो होइन कि हल्का गोलो हुन्छ
हल्का गोलो भने त मोड्न सकिन्छ कि, त्यो धेरै गोलो भने त त्यो डुड भाँचिहाल्छ नि त नि।
मोडिन्छ मोडिन्छ भाँचिन्न
त्यो खासै त अलिक मोटो खालको चाहिँ
त्यसमा। अब त्यो कन्सेप्ट भयो होइन। अनि त्यसपछि तपाईँको अब यसको भित्रको चाहिँ तपाईँको हामीले यहाँबाट पिलर उठाएर बनाउँछौँ नि, यो सबै पिलर उठाएर बनाउँछौँ नि। यसको फ्रेम के, यसको फ्रेमको क्यालकुलेसन चाहिँ तपाईँको अब ड्रइङ भोलि पर्सि आइपुग्छ कि आउनु साथ यसको क्यालकुलेसन गरिहाल्ने यो चाहिँ है। यसको यो कस्तो खालको हाल्ने भनेर क्या यो उसमा यो त किनभने गोलो छ। अनि हिजो चाहिँ यहाँ कुरा के भएको थियो भने स्क्वायर पार्ट कतिको स्मुथली घुमाउन सकिन्छ भन्ने कुरा आइरहेको थियो क्या।
घुम्छ स्क्वायर त राम्रो नै घुम्छ।
घुमाउन सकेन भने चाहिँ समस्या हुन्छ भन्ने हुनुहुन्थ्यो होइन।
सानो हुन्छ, धेरै धेरै नै त घुम्न गाह्रै पर्छ हौ।
स्क्वायर छैन, राउन्ड चाहिँ समस्या छ, स्क्वायर त घुमाइन्छ।
त्यो आइफोनमा मात्रै कनेक्ट हुन्छ होला हौ दाइ।
स्क्वायर कतिको पायो? दुईको
होइन, त्यो टिन थाम्ने मात्र हो, त्यस्तो भएन।
भएन, आइफोनमा पनि भएन,
दुईको दुईको
आइफोनमा मात्रै हुनुपर्ने खै एकचोटि हेरौँ, खै गेम
ल्यापटपमा मात्रै भयो।
दुईको गोले गर्नु सानो गोला त निकै गाह्रै पर्छ नि।
खै
फेरि यसले लगायो भने फेरि कमान सोलो नै
यति त घुम्छ घुम्न त।
के चाहिँ त्यो उयो घुमाउनु, ट्रसको राउन्ड घुमाउनु,
बसिदिन्छ कि
फलामको के घुमाउने,
अहिले त मेरो भविष्य मान्छेको पुरानो
स्क्वायरको चाहिँ घुमाउनु सजिलो हो नि,
स्क्वायर घुमाउनु सजिलो हो कि
भएर कमाने भन्छ।
गोलो त नचलाउने,
र वाइफाईले आउँदैन,
गोलो पड्किन्छ क्या।
स्क्वायरै चलाउने
आउँदैन।
स्क्वायरको त्यही त अलिक धेरै गोलो बन्छ, गाह्रै पर्छ। ठिक्क ठिकै त भइहाल्छ नि।
यो ब्लुटुथै चाहिन्छ
हुन्छ।
जस्तै यतिकोमा
त्यसलाई
ब्याट्री छैन होला नि त नि यहाँ।
छ चार्ज फुल गरेको
यतिकोमा 1.5 फिटसम्म त भइहाल्छ,
त्यो हाम्रो डिजाइनर दाइले एङ्गल निकालिदिनुहुन्छ कि।
ऊ यहाँ बल्दैछ त मुनि।
हुन्छ
1.5-2 फिट त हुन्छ यतिकोमा।
ए त्यसो भने डाइरेक्ट ब्लुटुथै हो।
तपाईँ अगाडि निक्लिने बिल्ला लागेर आउँछ। उमा चामलिङ राई दिदी के छ खबर? आज छोरीको बर्थडे आज?
कहाँ आज अस्ति हो, अस्ति
हजुर।
अब यहाँ चाहिँ नि तपाईँको यहाँ छ नि, यहाँ चाहिँ तपाईँको यो बिलमा चाहिँ तपाईँको यस्तो होचो बस्ने क्या, जमिनभन्दा होचो बस्ने ठाउँ हुन्छ होइन। अनि माथि छाना हुन्छ, छाना चाहिँ सबै फाइबरको लाउँछ, तर त्यो फाइबर चाहिँ रफ हुन्छ क्या। यो माथि चाहिँ हाँगा पातहरू जानु मिल्ने खालको बनाउँछौँ होइन। अब यसको यहाँबाट यताबाट पस्यो चाहिँ सानो भर्याङ जस्तो मात्रै टुप्लुक्क पस्यो नि, मुनि झरेर बस्यो। अनि बस्दाखेरि चाहिँ तपाईँको मान्छेको हाइट चाहिँ योभन्दा अलिकति माथि देखिन्छ क्या।
ए
अनि यो बिलहरू मिलाएर बनाउँछौँ, त्यो उतापट्टि हेर्ने हो क्या, त्यो चाहिँ मान्छे लुकेर हेर्ने जस्तो क्या।
यतैपट्टि
टाढा टाढा
यो चाहिँ त्यो आर्मीहरूले पहिला जङ्गलतिर ड्युटी बस्दा लुकेर बस्ने टाइपको बनाउने हो यो।
त्यहाँको र त्यहाँको एउटै हो त, तलको र यहाँको एउटै हो।
त्यो फरक हो, त्यो चाहिँ मुनि जमिनै मुनि जान्छ र मुनिबाट हेर्छ, त्यो माथि मान्छे पनि हेर्नु मिल्छ क्या, त्यो चाहिँ थाहा हुँदैन।
ए
यो चाहिँ तपाईँको यहाँ हो होइन। अब यसको लागि चाहिँ तपाईँले जस्तो यहाँ बसेर हेर्दाखेरि मान्छेलाई चाहिँ त्यो हाम्रो जुन बेन्च त कम्फर्टेबल टाइपको छ नि, त्यस्तो कम्फर्ट बनाउँदैन कि यहाँ चाहिँ अलिक सिधा सिधै बनाइन्छ। त्यसले गर्दा हामी जुन बेन्च पनि त्यो एङ्गलमा ढाल्नु पर्दैन कि। यो हुन्छ। अब यसको चाहिँ सबै 3D आइहाल्छ, नापसाप आइहाल्छ, त्यो अनुसार भइहाल्छ होइन। यो छ अर्को। अनि अर्को अब यता ल, हामीले के त्यो उयो तपाईँको
बिस्तारै बिस्तारै।
हामीले के तपाईँको त्यो एउटा आर्मीको चाहिँ ब्रिज पुल हुन्छ कि मान्छे हिँड्ने सरल समातेर हिँड्ने फलामे पुल, त्यो चाहिँ झन्डै 12 फुट अथवा 10 फुटको लामो बनाउने सोच छ होइन। यतै कतै बनाउला, त्यो बनाएर ठ्याक्कै उता जाने बनाउला कि। त्यसको लागि नि हाम्रो त्यो पाइप के त्यो यसरी मान्छे सरल जाने पाइप चाहिँ पातलो हुन्छ, उताको चाहिँ त्यो एल्युमिनियम एलोय भन्छ त्यो उसको मेटेरियल चाहिँ, त्यो चाहिँ हामीले पातलो उसको चाहिँ के चलाउन सकिन्छ। त्यो झन्डै झन्डै तपाईँको 1 इन्ची पाइप जत्रो हो क्या।
लाइट पाइपहरू गोलोमा चलाउनु राउन्डमा
त्यो जिआई पाइप त वेल्डिङ हुँदैन नि त होइन, त्यो पनि हुन्छ।
होइन हुन्छ नि, जे हुन्छ त।
त्यो झनै दह्रो हो नि दाजु, पानी
त्यसलाई चाहिँ हिट पकाउनु पर्छ बरु, अलिक ज्यादा पकायो भने चाहिँ हुन्छ।
ओके, त्यसो भए त्यो हुन्छ भने हामीलाई मेटेरियलमा प्रब्लम भएन।
होइन हुन्छ त्यसमा त्यो गर्ने
अनि तल चाहिँ त्यो पहिला पहिला त्यो बसहरू के केमा यस्तो लामो लामो प्यानल हुन्छ नि, पल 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 परेको
त्यो उयो त्यो चक्रप्लाई, चक्र
पुरानो प्लाइ हुन्छ नि एउटा यस्तो क्या, यस्तो यस्तो हुन्छ नि, यहाँ यस्तो यस्तो परेको प्यानल हुन्छ नि,
त्यो चक्रप्लाई हो सेट
छ छ
पाउँछ पाउँदैन त्यो अहिले?
बिहा जस्तो होइन दाजु?
पाउँछ बुढा अहिले।
त्यो कति चौडाको पाउँछ?
4-8 हो तलै।
तल 4 इन्च
ए ओ अँ त्यो त 2.5 फिट हुन्छ।
त्यो चौडा चाहिँ के 2.5 फिट त साह्रै ठुलो भयो
2.5 फिट बाई 12 फिटको हुन्छ।
2.5 12को ए त्यो बिचको बसको बिचको उयो हिँड्ने एल्युमिनियमको हुन्छ नि त, एल्युमिनियम
2.5 12को बिचको चाहिँ होइन क्या चक्रव्यूह।
होइन। त्यो एउटा जस त्यो पनि खोज्यौँ कि त्यो चाहिँ मलाई हामीले त्यो त होइन 1 फिट चौडाको चाहिन्छ। त्यो मान्छे यसरी हिँड्दाखेरि यसै समातेर सर्दै जाने हो कि
मुनि चाहिँ दुलो हुन्छ त्यसको तल चाहिँ।
पल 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 हुन्छ कि त्यसको। त्यो एकचोटि म खोज्छु नि ल। त्यो पहिला पहिला चाहिँ हामीले देख्यौँ होइन। हौ त्यो मेटल चाहिँ तपाईँले सम्झिराख्नुहोस् न, त्यो चाहिँ 1 फिट 1.5 फिट चौडाको हुन्छ। अनि यसरी मेन सेन्टरमा चाहिँ गोलो एउटा मजाको गोलो पल हुन्छ। अनि यता चाहिँ अलिअलि मोडिएको लहरे प्लेट जस्तो हुन्छ होइन, यसरी बेबल जस्तो हुन्छ, सानो सानो हुन्छ।
अनि त्यो त बनाएको होला, त्यो बसमै रेडिमेड होइन त, सायद बनाएको होला।
त्यो चाहिँ तपाईँको रेडिमेड होइन, त्यो रेडिमेडै हो कि यहाँ चाहिँ के केमा त्यो पहिला चाहिँ त्यो प्यानलको सट्टा त्यो चलाएर त्यो माथि के के लाउँथ्यो क्या।
मैले देखिनँ, अब तिमी नै देख्ने हो बाबा,
हो नि, त्यो म त
एकचोटि हेरौँ न होइन।
तिम्रो पालामा बनेको हो।
गाडीहरूमा त्यसरी चलाइने नि त्यो।
चाहिने चाहिँ फेरि त्यही सामान है, फेरि त्यही भएर भनेको क्या, चाहिने चाहिँ त्यही हो, किनभने त्यो नर्मल प्यानल र त्यो प्यानल राख्नु धेरै फरक देखिन्छ कि। ठिकै छ, त्यसको लागि पनि हामीले हेरौँला होइन। अनि त्यसपछि तपाईँको अब यहाँ ल, अब यहाँनिर चाहिँ तपाईँको टुलवाला बेन्च चाहिँ तपाईँको यस्तो यस्तो त्यो टुलवाला। अब यहाँ चाहिँ तपाईँको यिनीहरू सबै फेरि म्याट पेन्ट है, म्याट स्प्रे पेन्ट होइन,
म्याटमा हो
म्याट स्प्रे पेन्टमा यहाँ चाहिँ तपाईँको लहरे चारवटा टुल हुन्छ। यो टुल चाहिँ तपाईँको कस्तो हुनु पर्यो भने नि, मुनि खुट्टा हुनु पर्यो होइन। अनि माथि चाहिँ तपाईँको त्यो तपाईँको पाता लाउनुहुन्छ नि, पातालाई यस्तो मोडेर परबाट हेरेर तक्ता जस्तो देख्ने गरी के, त्यो चाहिँ मजाले मोडेर एकदम फिनिसिङ चाहिँ अब त्यो ऊ चाहिँ फिनिसिङै हुनु पर्यो, तर हेर्दा सिम्पल देखिनु पर्यो क्या, त्यो मान्छे त्यतिकै टुप्लिको बस्नुको लागि क्या है, त्यो खालको कन्सेप्ट छ। अनि अब बेन्चीहरू अझै थुप्रै आउँछ, बेन्चीहरू उता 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 हुन्छ बेन्ची, त्यो जुन अरू बाँकी जाने बेन्चीहरू चाहिँ झन्डै झन्डै त्यो टाइपकै हुन्छ होइन। तर त्यसको चाहिँ म यो साइज नाप्दिएँ कि तपाईँको, कोही 4 फिटको होला, कोही 5 फिटको होला, त्यो चाहिँ म तपाईँलाई झन्डै
कोही 5को होला, कोही 6को हुन्छ।
होइन त, त्यो आउँछ ड्रोइङ बनेकै हुन्छ साइड
तपाईँको कतिवटा बेन्ची हुन्छ भने 1 2 3 4 5 8 9
4 4 8
16वटा जस्तो बेन्ची हुन्छ होला कि त्यो गरौँ। अनि त्यति भएपछि तपाईँको बिचमा त आइहाल्यो। अब यता जाउँ ल,
ढेउले खालको चाहिँ भरे एकै
हामी यहाँ जाँदैछौँ।
तपाईँ नबोल्नु न।
ए
तपाईँहरू यसो दर्शक के के बन्ने छ।
पहिला दुलो चलाउँदो रहेछ है सबै यिनीहरू है, प्लेन के पहिलाको, पहिला प्लेन पनि धेरै चल्दो रहेछ पहिला त।
हो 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 हो, पहिला पहिला है। भाइहरूलाई
हिँड्ने बाटो पनि रेडी भइसक्यो
पारी उता चौतारीमा बन्यो नि ब्रिजहरू, पुलहरू बन्यो पनि सानो सानो के
दमादमी।
हजुर,
गाडीहरूमा त्यस्तो पुल, तर त्यो रेलिङ बिना क्या
ए छोटो
खाली
खाली चाहिँ, किनभने पानी आउँदाखेरि यहाँ मान्छेलाई यसो हिँड्नुको लागि त्यस्तो ऊ मात्र त्यो मात्र कन्सेप्ट पनि छ, त्यो पनि म यहाँ एड जोड्न जोड्छु कि हुन्छ।
आउँछ।
अब एउटा मेन फाइनल चाहिँ तपाईँको यो माथिको ऊ छ नि, यो माथि चाहिँ हामीले काटेर त्यसमा चाहिँ बस्ने ठाउँ बनाउने हो कि, बस्ने ठाउँ हो यहाँबाट गएर। त्यो चाहिँ कस्तो हुन्छ भने
माथि यो चाहिँ गोर्खा चौतारी हेर्ने ठाउँ
त्यो चाहिँ तपाईँको जस्तो यो जमिन भयो नि होइन, अनि यस्तो ओह्रालो आएको छ नि अहिले होइन।
पोइन्ट
अनि यहाँ हाम्रो अब यहाँ त्यो ऊ लाउँछौँ कि वाल, रिटेनिङ वाल लाउँछौँ कि यसरी होइन, वाल लाउँछौँ। अनि मान्छे चाहिँ यताबाट यसो यस्तो यस्तो हुँदा यहाँ जान्छ नि त बाटोमा होइन। यहाँ गएपछि तपाईँ के छ भने यो एकदम फुस्के छ कि माटो। अनि हामीले पहिला सुरु यता माथि यो बाटो चाहिँ यतातिर नाली बनाउँछौँ, यताबाट आएको पानीहरू सबै यहाँ नालीबाट तल झरेर यहाँबाट यसरी जान्छ होइन। अनि तपाईँको यहाँ चाहिँ प्लेटफर्म बनाउँछौँ है। अनि यहाँ तपाईँको बेन्चीहरू हुन्छ यतापट्टि, यता चाहिँ चौतारी यता छ है, बेन्ची हुन्छ। अब यहाँ तपाईँको हामीले रेलिङ लाउने हो कि यसरी है, यसरी रेलिङ लाउने हो होइन। यो रेलिङ चाहिँ यसरी घुम्छ होइन। अनि मैले चाहिँ के भनेको भने यो रेलिङको बिचबाट झरेर यहाँ तल पनि एउटा प्लेटफर्म निकाल्यो भने यहाँ पनि एउटा रेलिङ के तपाईँको डबल रेलिङ के। तर यो रेलिङ र यो रेलिङ चाहिँ यहाँबाट चाहिँ एट्याच गरेर उ गर्नुपर्ने हुन्छ कि, मतलब यता यस्तो रेलिङ भयो, उता अर्को रेलिङ भयो, तर यो दुईतिर चाहिँ त्यो एउटै रेलिङलाई चाहिँ सपोर्ट गरेर, किनभने त्यो स्ट्यान्डको उसको लागि के तपाईँको हो।
पक्रिनु पऱ्यो।
यो रेलिङ चाहिँ हामीले के को बनाउँदा बेस्ट हुन्छ यहाँ माथि
जिआईको हाल्दा हुँदैन दाइ, खिया पनि लाग्दैन नि त, जिआई सही हुन्छ नि त।
जिआईको कलर चाहिँ गर्नु मिल्यो नि त।
होइन मिल्छ, यो पनि कलर मिल्छ।
प्रायः जस्तो पुलहरूमा जिआई नै लगाएर राखेको हुन्छ नि त सबै।
ल जिआईको अहिले कन्सेप्टमा सम्झिरहेको छैन, मैले बिर्सेँ भने तपाईँहरूले उयो गर्नुहोस् है। अनि त्यसपछि यहाँ एउटा रुख छ नि त चुहाको होइन, यो रुखको चाहिँ, यो रुखमा चाहिँ यसरी जस्तो यो रुख भयो नि होइन, यो रुखमा चाहिँ एउटा प्लेट बनाउने क्या डिजाइन, जस्तो त्यहाँ तपाईँको 2 फिट 3 फिटको प्लेट हुन्छ, अनि त्यो प्लेटमा चाहिँ यसरी वायरिङ हुक गरेर गएर पर उतापट्टि चाहिँ एङ्कर गरिदिने क्या जमिनमा।
यो रुख ठुलो रुख दाइ। ए
यो रुख चाहिँ अलिकति प्रोटेक्ट गर्नुपर्ने छ कि,
यता झर्ने चान्स धेरै छ है क्या।
चान्सेस धेरै छ। प्लस यो अब फेरि यो रुख त हामीले डिस्टर्ब गर्नु मिल्दैन नि त, त्यसले गर्दाखेरि चाहिँ यो रुखको लागि चाहिँ एङ्कोरेज, अब यो एङ्कोरेज पनि तपाईँहरूले नै वर्क it out गर्नु पऱ्यो कि।
यसलाई एङ्कर गर्दा नि दाइ त्यो उयसको हामीले जुन त्यो चलाउँछौँ नि दाइ, त्यो तार हुन्छ नि हामीले बाँधेको तार, हेभी तार हुन्छ नि त्यो, जस्ती अस्ति हामीले ढाल्यौँ नि तल, त्यहाँ त्यस्तो खालको तारले बाँध्नुपर्छ त त्यसलाई।
त्यही त, त्यो उयो के अरे के तार भन्छ त्यसलाई, त्यो कोरवाला होइन, कति कति 6 कोर 4 कोर कति कोर भन्ने तारहरू हुन्छ नि त, हो त्यो।
पोलको तार, बत्तीको पोल हो, तर त्यो अर्कै अलिक सानो खालको हुन्छ त्यो चाहिँ। 3-4 लेयर हुन्छ त्यो चाहिँ।
हो त्यसले चाहिँ बाँध्ने। त्यो बाँध्नेको पनि माथि गएर तपाईँहरूले आफ्नो टाइममा हेर्नु कि, त्यसको एङ्गलहरू म यताबाट निकालिहाल्छु हाम्रो डमरीसँग कुरा गरेर। यति चाहिँ मेन ऊ हो तपाईँको।
यसलाई बाँधेर त मास्तिर।
अब तपाईँले फिल्डमा आएर हेर्नुभयो भने चाहिँ अब पछि तपाईँलाई उहाँ भन्दाखेरि सजिलो भयो नि त, नत्र भने चाहिँ यो भन्यो कहाँ हो कहाँ हो होइन, नक्सा र त्यो फिल्डमा मिल्दैन नि त। मैले 3D बनाउँदाखेरि यो रुखहरू यो सबै भएको बनाउँदिनँ, प्लेन बनाउँछु कि। रुखहरू बनाउन थालेपछि त फेरि उनी देख्दैन नि त होइन। अनि त्यसले त्यो छ, त्योभन्दा अरू एक्स्ट्रा एडिसन केही डिजाइन आयो भने चाहिँ म तपाईँहरूलाई अपडेट गरिहाल्छु होइन, उहाँलाई अपडेट गर्छु। अनि यसको चाहिँ अब हामी 3D आइसकेपछि चाहिँ अनि कस्टिङको लागि चाहिँ सुरु गर्ने हो क्या।
हुन्छ दाइ ल,
तपाईँले जुन ठाउँको आउँछ त्यो ठाउँको ड्रइङ पठाइहाल्नुहुन्छ, भइहाल्छ।
होइन नि, 3D बनाउँछौँ, 3Dबाट फेरि मान्छेले छान्छन् कि त्यो अब म यो दिन्छु म यो दिन्छु भनेर, अनि त्यो कुन दिने त्यो त्यसपछि चाहिँ हामीले उयो गर्ने कि तपाईँको।
ए
अब यस्तो स्ट्यान्डर्ड बेन्ची चाहिँ हामीले यस्तो बेन्ची पनि राख्छौँ, तर यता राख्ने बेन्ची चाहिँ पुरा म्याट ग्रिन, म्याट है चलाउने चाहिँ ल।
सबै म्याटमा चलाइदिउँ नि त।
सबै म्याट।
ग्रिन म्याटमा, ब्ल्याक म्याट, ग्रिन म्याट दाइ, सबै ग्रिन हो।
यो छाना पनि ग्रिनै हो, यो पनि ग्रिनै हो, आर्मीको त ग्रिनै हो नि त कलर।
हुन्छ,
यो छाना पनि तपाईँको ग्रिन हुनुपर्छ कि ग्रिन सिजिआई पाउँछ हामीले?
हामी अलरेडी आर्मीवाला पाउँछ त, आर्मी टाइपको, आर्मीवाला चाहिँ ग्रिन अब निलो हुन्छ हामी चाहिँ।
ए ल, अनि त्यो सिजिआई र उसमा चाहिँ त्यो छानामा चाहिँ हामी स्टिल स्टडी गरौँ न, त्यो अरू कुनै त्यो ग्रिन कलरको पाउँछ भने हामी कुनमा सजिलो हुन्छ अथवा कुनमा चाहिँ कस्ट पनि हेर्नु पऱ्यो, सबै हेरौँ न एकचोटि ल।
हुन्छ दादा, ल
प्लेन भयो भने प्लेन होइन, त्यसो गरौँ ल।
ल
त्यति छ तपाईँलाई मैले देखाउनु पर्ने आज होइन। मैले जिआईको वेल्डिङमा काम गरेको कम्पोनेन्टहरू त्यति हेरेको छुइनँ डिजाइनहरू होइन।
होइन होइन, जिआईको तपाईँले फिक्री मान्नै पर्दैन।
हुन्छ दाइ, हुन्छ, भेरी गुड, नो प्रब्लम दाइ।
त्यो चाहिँ अब तपाईँहरूले उ गरिदिनुहोस् होइन। अनि अरू त्यसमाथि अरू केही थप आयो यताउता आयो भने चाहिँ म तपाईँहरूलाई उ गरिहाल्छु।
जिआईमा चाहिँ त्यो जुन वेल्डिङ गर्ने ठाउँ चाहिँ अलिकति खिया लाग्ने डर हुन्छ, अरूमा त्यो फरक पर्दैन, फरक पर्दैन।
हुन्छ, त्यसको लागि त कलर पनि छँदैछ, अनि त्यो अनुसार गरौँ न त। ल ल, मेरो यति नै छ अहिलेको लागि, मैले डिजाइन कोर्दैछु कि, अनि भएपछि हामी गरौँ न ल।
ल दाइ,
अब त अरू अपडेट चाहिँ म तपाईँलाई गर्छु नि त ल।
यसको के शिलालेखको साइज ठिक छ नि होइन?
फिलहाल अहिलेलाई ठिकै छ कि, त्यस्तो एकदम धेरै धेरै आयो भने चाहिँ दुई तिनवटा हामी एक्स्ट्रा लार्ज बनाउँ न।
फेरि बढाउनु पर्ने भयो क्या? ल
अनि यस्तो छ कि अब त्यहाँ
तपाईँले तिन चारवटा चाहिँ स्ट्यान्ड बाई राखिराख्नु लास्ट बनाउनुको लागि।
त्यो त मिल्छ, यताको भाग उताको काटेर घट बढाउनु मिलिहाल्छ नि।
हुन्छ, होइन काट्ने भन्दा पनि तिन चारवटा चाहिँ लामो लामो योभन्दा आयो भने चाहिँ फेरि ठक्क त्यो तपाईँले बनाउनु आँटेकोमा अलिकति थपेर बनाउँदा हुन्छ कि।
2 फिटको बनाउनु न बुढो। ल
ल
घटाउनु सानो पार्नु अलिक मिल्दैन, बढाउनु त मिलिहाल्छ।
ल ल, हुन्छ हुन्छ, ल त्यति नै गरौँ है।
ल दाइ, ल ल, आजको
ल ठिक्क भयो अहिले।
अहिले चाहिँ विशेष गरी दाइ यो टिपिकल गार्डनसँगै गोर्खा चौतारी वरिपरि राख्ने फलाइटा के के?
पिरियड सक्यो।
होइन, अहिले चाहिँ ओभरअल गार्डनमा अब तपाईँको हाम्रो फलामको के के बन्ने, कस्तो कस्तो बनाउने भन्ने उहाँहरूलाई चाहिँ अहिले सुरुमा आइडिया देखाएको, उहाँले अब यहाँ देखाएपछि उहाँहरू वर्कसपमा काम गर्दा सजिलो भयो नि त।
हजुर हजुर, हो फिल्ड
एकैचोटि अब यो बनाउ त्यो बनाऊ म पनि धेरै कुद्नुपर्छ होइन।
हो।
अनि त्यसले गर्दा उहाँलाई सजिलो र सहजको लागि चाहिँ अहिले उ गरेको। अनि डिजाइन निकालेपछि चाहिँ उहाँहरूले अब त्यो अनुसार काम गर्नु सजिलो हुन्छ नि त। त्यसको लागि चाहिँ बोलाएको उहाँलाई खासमा चाहिँ काम सजिलोको लागि।
हो, फिल्डमा आएको जस्तो हुँदैन नि त होइन।
हजुर। त्यो त हुँदै हुँदैन, फेरि गाह्रो हुन्छ त्यसलाई।
हो, अहिले चाहिँ फिल्ड भिजिट होइन गराएर अब जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
सँगै यो गार्डनको यो संरचनाको काम लगभग यो अब के हो दाइ, अब भत्काइ त सक्नु आँट्नुभयो होइन?
यो अहिले तपाईँको हामी यो माथि सेट बनाउनुको त्यो छानावाला बस्ने ठाउँ क्या चौतारी बनाउनको लागि चाहिँ अब यो रेडी गर्दै गरेको हो। अब यसको डिजाइन चाहिँ हाम्रो अर्को एडभाइजर दाई हुनुहुन्छ, उहाँ पनि हाम्रो इन्जिनियर पल्टनकै दाई हुनुहुन्छ, सिनियर दाई, उहाँले गरिदिनुहुन्छ। उहाँ चाहिँ ह्यान्ड ड्रइङ गर्नुहुन्छ क्या।
हो,
अनि त्यसले उहाँले त्यो सकेपछि चाहिँ तपाईँको हाम्रो यहाँ एस्टिमेटहरू आउँछ, अनि त्यसपछि काम सुरु गर्छौँ कि हामी यसको पनि तपाईँको त्यो छ अहिले।
अब यो संरचना चाहिँ अब आज त होइन भोलि त अवश्य पनि भत्काइसकिनेछ होइन?
भत्काइसक्ने रहेछ यो। अब पहिला बनाएको एकदम बलियो हुन्छ कि, त्यसले गर्दाखेरि यसलाई अब टाइम लिएर भत्काउनुपर्छ होइन।
हो, बलियो।
अनि त्यसले गर्दा आज भोलि सक्छ उहाँहरूले।
भोलि सकेपछि
त्यसपछिको स्टेप चाहिँ के हुन्छ त है?
त्यसपछिको डिजाइन पनि आइपुग्छ। यसलाई चेटाचिटिक बनाएर भोलि श्रमदानमा हामी यहाँ कहाँ कहाँ सफा गर्ने के गर्ने गर्छौँ।
हो।
अनि त्यसपछि चाहिँ त्यो अनुसार कामको लागि अब यताको लागि तयारी गर्छौँ भनौँ न।
ए भोलि त श्रमदान,
भोलि श्रमदान चाहिँ 11 बजे हाम्रो। हजुर।
श्रमदानको लागि पनि होइन, विशेष गरी आह्वान साथीहरूलाई।
हामीले म्यासेजहरू चाहिँ गरिरहेको छौँ।
हजुर,
हाम्रो श्रमदानमा त अब ठिक ठिकै मान्छेहरू आउनुहुन्छ नि, हामी त्यही अनुसार कामहरू गर्छौँ।
हो हो हो, त्यति
धेरैजना आएले पनि गाह्रो पो हुन्छ फेरि।
हो, काम कता कता
है, कामले
हजुर।
हुन्छ होइन।
पुग्दैन होइन दाइ?
काम हाम्रो फेरि सानो ठाउँमा छ कि, तर भोलिलाई काम थुप्रै छ तपाईँको।
हो हो। भोलि चाहिँ के के गर्ने योजना
भोलि हाम्रो यो बाटो जुन बनाएको छौँ यो बाटोलाई माथिसम्म लाने, माथिसम्म
गर्ने?
ए
बनाउने, अनि त्यसपछि यो बिचको क्लियर गर्ने, यो क्लियर गर्ने, यो खाल्टो क्या, यो भित्रको खाल्टो क्लियर गर्ने, त्यहाँ भएको पुरानो प्लान्टहरू निकालिदिने होइन, त्यसो गरेर रेडी गर्ने, अनि उता बढी भएको सामानहरू ठाउँ ठाउँमा लगेर राख्ने, त्यस्तोहरू छ हाम्रो।
हजुर।
ल धन्यवाद दाइ जानकारीको लागि।
ल धन्यवाद बहिनी। ल।
फेरि हामी भोलि भेटिहाल्छौँ होइन है, डेली नै हामी आइहाल्छौँ।
धन्यवाद दाइलाई। र अब हामी प्रत्येक दिन तपाईँहरूलाई जानकारी दिने कोसिस गरिरहेका छौँ दर्शकवृन्द। र विशेष गरी चाहिँ यहाँ कस्तो बन्नेछ, के बन्नेछ, के के बन्नेछ भन्ने विषयमा चाहिँ अब हाम्रो सरले, हाम्रो दाइले सबै जानकारी दिइसक्नु भएको छ। र भोलि चाहिँ 11 बजी यहाँ श्रम पनि हुनेछ र तपाईँहरू आउनु पनि सक्नुहुनेछ नजिकमा हुनेहरू। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म नै हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ